दर्शक महानुभावहरू नमस्कार। म कार्यक्रम प्रस्तुता माधव सुवेदी सदा झैँ आज पनि फरक विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामी कावासोती नगरपालिकामा अवस्थित मालपोत कार्यालयमा आइपुगेका छौँ। यहाँको अवस्था, यहाँको व्यथितिको बारेमा हामी केही जानकारी र भिडियोसहित प्रस्तुत गर्नेछौँ। आज हामी एउटा पीडित हाम्रो मिडियामा आइपुग्नु भएको छ, उहाँसँग रहेर पनि हामी कुराकानी गर्ने नै छौँ। त्योभन्दा पहिला 2077 11 महिना 11 गते नवलपुर जिल्ला अदालतबाट फैसला गरिएको वादी र प्रतिवादी अनुसार प्रतिवादीले मालपोत विभागबाट आवश्यक कागजात अथवा लाल पूर्जा बनाई लगिसकेको र वादी विष्णु सापकोटाको श्रीमान कुलप्रसाद सापकोटा यिनीहरूको मिलापत्र अनुसारको लाल पूर्जा दिनको लागि मालपोत कार्यालय कावासोतीले आनाकानी गरेको समाचार हामीलाई प्राप्त भएको छ। यसै सन्दर्भमा आज हामी मालपोत कार्यालय आएका छौँ। हेरौँ।
राजस्व काटेको छ बाटोको चाहिँ हामीले चाहिँ सार्वजनिक आफ्नो व्यक्तिगत जग्गा बाटोको लागि भनेर दिएको राजस्व काटेर चाहिँ हाम्रो चाहिँ 30-35 हजार रुपियाँ हाम्रो खर्च भइसक्यो।
रेकर्ड गर्नु। हजुर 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 हजुर
अहिलेसम्म 3 वर्षबाट चाहिँ हामीलाई चाहिँ त्यो बाटो काटेर पनि दिएको छैन। हामीले त्यसलाई त्यो यसो राखेर चाहिँ गरी खान पनि नपाउने अवस्था भएर यो चाहिँ हाम्रो चाहिँ जुन प्रशासनले हो, यो हाम्रो चाहिँ जिल्लाकै बदनाम भएको छ।
हजुर हजुर
यहाँ यो मालपोत कार्यालय भनेको कामै नगर्ने कर्मचारी छैनन् भन्ने कहिले कहिले के भन्ने।
हजुर
अब यो देशको स्थिति परिस्थिति यस्तो हो कि कर्मचारीले काम नगरेको हामीले त थाहा पाउन सकिएन।
हजुर। कर्मचारीको र देशको कुनै कन्सल्ट होइन। कर्मचारीले आफ्नो ड्युटी गर्नु पर्यो, राजनीति गर्ने राजनीति गर्ने ठाउँ ठाउँमा।
हो रानी हो, ठिक ठाक सही कुरा।
हजुर
कर्मचारीले चाहिँ आफ्नो ड्युटी गर्ने हो, राजनीति गर्ने चाहिँ उता छुट्टै पाटो हो। यो उनीहरूको चाहिँ त्यसको चाहिँ कन्सेप्ट हुँदैन।
राजनीति पार्टीले
कर्मचारीले आफ्नो ड्युटी गर्नु पर्यो। नेपाल सरकारले उनीहरूलाई चाहिँ तलब दिएको छ, भत्ता दिएको छ।
हजुर, अब यही भएर त काम नभएपछि त हामीले त के बुझ्नु त नि।
किन समयमा आउनु पर्छ, जनताको काम गर्नु पर्छ,
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी चाहिँ गैँडाकोटबाट।
गणेकोटदेखि
गैँडाकोटदेखि।
हजुर,
कति समय भयो यहाँ आउनु लाग्नुभएको?
हामी 3 वर्ष भयो आउनु लाग्यो।
3 वर्ष भइसक्यो।
3 वर्ष भन्नाले मालपोत कार्यालयमा चाहिँ कति दिनदेखि धाउनु भएको छ?
किताकाम गरेर सबै ल्याएर यहाँ निर्णय गर्ने ठाउँमा ल्याएर आयो।
मालपोत कार्यालयमै 3 वर्षबाटै हो।
ए, धाइरहनु भएको छ अहिलेसम्म। 3 वर्षदेखि मालपोत कार्यालयमा धाइरहनु भएको छ।
अहिलेसम्म फाइनल भएकै छैन। अनि के अब
के भन्नुहुन्छ प्रमुखले चाहिँ?
प्रमुखले अब हुँदैछ त कहिले निर्णय भएन भन्नुहुन्छ, कहिले चाहिँ अब
कहिले मालपोतको हाकिमको सरुवा भयो भन्छ, कहिले उता नापेको हाकिम पनि मिटिङमा भन्नु पऱ्यो, नापेको हाकिम सरुवा भएको छ भन्छ, कहिले
यति दुःख दिएर पनि जनतालाई यति दुःख दिएर राम्रो होइन।
चुनाव भयो, अब त्यो खाने चुनाव भयो त्यही बेलामा कहिले चुनाव
फेरि राजस्व
अनि हजुरहरूले चाहिँ यसो अलिअलि के लोभ देखाउनु भयो कि देखाउनु भएन?
नगर्ने भन्छ, कहिले
देखाएर त उति बेला हुन्थ्यो होला नि त, नदेखाएर त होला नि त अहिले हामी।
मूल जरो यही नै हो।
हो त्यही हो, नदेखाएको त उति बेला हुन्थ्यो होला, किन दिने नि हामी कामको
कर्मचारीलाई चाहिँ नोट चाहियो।
राजस्व तिरिसक्यो त।
राजस्व कार्डको बिल
प्लटिङवाला चाहिँ तपाईँको चाहिँ के भन्छ अरे
बिल त्यहाँ हेर्नुहोस् त्यहाँ।
राजस्व लिने अनि त्यहाँबाट काटिदिने नै कि खोलिदिन पर्छ।
किता अनुदान गरेर घर रातारात काट्छन् भन्छ।
सरले चाहिँ अलिकति बढी भेट्नुभयो होला।
म त्यो बेला म वडा नागरिक मञ्चको के अरे वडा नागरिक मञ्चको सदस्य थिएँ वार्डको। अनि त्यहाँपछि त्यसको काम चाहिँ के अरे वार्डको काम चाहिँ उहाँहरूले जिम्मा दिनुभयो, ल तपाईँले यति गरिदिनु भनेर। अनि त्यसपछि फाइल लिएर आइयो। फाइल ल्याएपछि पहिला चाहिँ तपाईँको त्यो 40जना जतिको रोका गर्न दियो।
आउँदा जाँदा गाडी खर्च
रोका गर्दाखेरि यहाँ अनुनय विनय गरेर उहाँले शनिबार आएर त्यो मुद्दा त्यो रोका फाटको त्यो रोका हेर्नेले चाहिँ उहाँले शनिबार आएर काम गर्नुभयो। अनि त्यसपछि के के गरेर त्यो रोका भएर मुद्दामा आयो। मुद्दामा आएपछि त्यहाँबाट चाहिँ के भन्छ भने त्यो चिठी बनाएर मालपोतलाई दिनै तपाईँको चाहिँ 4-6 महिना त्यति लाग्यो।
हजुर।
अनि बल्ल बल्ल सबैको त्यो मोटसोट भिडाएर के के गरेर अनि त्यहाँबाट मालपोतमा गइसक्यो। मालपोत किता काट्दाखेरि अब अहिले चाहिँ त्यो कोही फाइल नक्सामा छ, कोही ठुलो नक्सामा छ, त्यसो गर्दाखेरि अमिन कहाँ धाँदै गयो। अब दैनिक काम हुन्छ, दैनिक अब पास गर्ने काम हुन्छ। त्यो किता काट्ने भनेको त अब बाटो काट्ने भनेको त्यो उनीहरूले चाहिँ के हुन्छ भने त्यो फुर्सदमा गर्ने काम जस्तो हुन्छ। अनि त्यसै आज अलिकति गर्छ, भोलि गर्छ, गर्दा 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 तपाईँको 2 वर्षसम्म तपाईँको त्यही लाग्यो। अब कोही चुनाव भयो त्यो बेला, ल चुनाव भएपछि चुनावमा जानुभन्दा 2 महिना अगाडि पनि गर्दैनन्, चुनाव भयो चुनावबाट फर्किँदाखेरि हाकिम कर्मचारी फर्किएको छैन भने त्यसपछि गर्दैन। अनिबाट त्यो सिद्धिसकेपछि ल रोका भयो। अनि त्यसपछि चाहिँ बल्ल त्यहाँबाट चाहिँ बल्ल बल्ल चिठी काटेर त्यो किता काटेर भनौँ न ती प्लटको किता काटेर यहाँ ल्याएर दियो। यहाँ ल्याएर दिइसकेपछि के नापीको हाकिमले आफैले सही गरेर चाहिँ तपाईँको किता काटेर यहाँ ल्याएर बुझाउँछ। यहाँ ल्याएर निर्णय गर्ने बेला यो अलि प्रष्ट भएन, बुझिएन, फेरि लगेर चाहिँ प्रष्ट गराएर ल्याऊ भन्छ, आफैले फेरि आउँछ, फेरि तपाईँको लगाएर फेरि ल प्रष्ट गराइदियो भनेर अनि त्यसपछि फेरि दोहोरा गरेर लिएर आएर यहाँ ल्याएर बुझाइसकेपछि मुद्दा फाँटमा ल्याएपछि ल अब तपाईँहरूलाई हामीले चाहिँ मिटिङमा राखिदिन्छौँ भनेर। अनि त्यो कहिले नापीको हाकिम सर हुनुभएको छ, उहाँको फुर्सद उहाँ हुनुहुन्न भन्छ, कहिले यता मालपोतको हाकिमको सर हुन्छ, कहिले के हुन्छ, त्यसो गर्दा गर्दै फेरि
एकछिन, मुद्दा फाटको चाहिँ नि कर्मचारीको नाम थाहा छ हजुरलाई?
अहिले त्यो कण्ठ छैन।
थाहा छैन?
खैनीलाई कि चाहिँ नि खुलाइदिन पर्छ, जग्गा रोका गरेर आउँछन्, जग्गै रोका खा, हामीले केही गर्न खोज्दाखेरि पाइँदैन।
भन छोराछोरी विदेश पठाउनु परेको छ, केही गरेर खानु परेको छ, जग्गा बेर गरेर राख्न जाँदाखेरि यता रोका यहाँ रोका भएछ।
काहीँ पनि छैन यस्तो।
अब न अब मलाई त समस्या के भन्छ भने मैले ल्याएर यहाँ ल्याएर राखिदिएँ, काम भएको छैन। काम नभएपछि उहाँहरूले भन्नु त जग्गा हाम्रो त जग्गा पनि न बाटो काट्ने भयो, न चाहिँ के भन्छ भने आफ्नो जग्गालाई चाहिँ के भन्छ भने उपयोग गरेर पाइयो। अब यो त अप्ठ्यारो पारिदिएको छ, 3-3 वर्ष त नहुने काम भयो, त्यहाँ बडापत्रमा लेखाएको छ यो कामलाई यति महिनाभित्र हुन्छ, यो महिना यतिभित्र हुन्छ भनेर त्यो बडापत्रमा लेखाएको छ, यहाँ ल्याएर थन्काएको छ।
यति महिनाभित्र
न्यु र बाहना के भन्दाखेरि यो तपाईँको चाहिँ के अरे किता काट रोका किता काट्न रोका भएको छ माथिबाट भन्ने बाहना।
यताबाट हजुरको के काम
ए म यसो यो मुद्दा फाँटमा मेरो केही कुरा बुझ्न थियो त्यो भएर।
बुझ्नु थियो? अनि हजुर फिर्ता हुँदै हुनुहुन्छ, किन फिर्ता हुँदै हुनुहुन्छ?
होइन, त्यहाँ ताला लागेको रहेछ,
कर्मचारी नहुनाले हजुर फिर्ता जाँदै हुनुहुन्छ?
खोइ हो कि के हो बुझ्दैछु म।
होइन, ठिक छ।
कतिबाट हो त्यहाँ बसोबास? 43। 2043 सालबाट बाटो खोलेर घर लाइनै हाम्रा बसिसके। त्यहाँ बाटो भनौँ न पहिले चाहिँ गोरेटो बाटो थियो, अहिले अब त्यो चाहिँ के अरे डोरेटो थियो, अहिले चाहिँ चौडा बाटो बनाइकन पिच भइसक्यो, त्यो सम्पूर्ण भइसक्यो। तर यहाँ चाहिँ 3 वर्ष भइसक्यो, हामीलाई चाहिँ झुलाको झुला कि त हामीलाई चाहिँ जग्गा फुकुवा गरिदिनु पऱ्यो, कि त त्यो काट्ने लगत काटिदिनु भनेको त्यो काटिदिनु पऱ्यो। राजस्व लिएर यस्तो गर्न पाइन्छ?
यही यसो कतैबाट लोन झिकौँ भनेर
लु बुझ्यो मैले यो
हामी सँगसँगै प्लटिङ गरेका मान्छेहरूका व्यक्तिगत प्लटिङका
आउँदाखेरि तपाईँको चाहिँ नि जग्गा रोका।
भइसके, उनीहरू त भइसके होइन, एउटा त गरिदिनु पऱ्यो नि।
धेरैजनाका भइसके।
हाम्रो चाहिने जतिसुकै त्यो रोका गरेर राख्ने हाम्रो सम्बन्धी अलिकति
दुःख साह्रै दुःख कि यो त मालपोतमा यति दुःख आउँछ काहीँ पनि हुँदैन, यति दुःख मलाई साँच्चै छैन यस्तो
यस्तो गराएर राखे
यो कावासोतीको मालपोत कार्यालय भनेर चाहिँ पुरा मिडियाहरूमा पनि
कावासोती
अब फेरि मुख्य कुरो अहिले हेर्नुहोस्, एक दिन तपाईँ रोका गरेर आउनुहोस्, एक हप्तामा रोका गर्नु एक हप्ता जति लाग्छ तपाईँको चाहिँ 3 दिन 5 दिनमा गर्न सक्नुभयो भने ठुलै लडाइँ विजय
अहिले आइसकेको छ।
प्राप्त हो त।
गरेको प्राप्त भएको महसुस हुन्छ। तपाईँको त्यो रोका गरेर जाँदा दिन अथवा फुक्का गरेर जान सकियो, अब रोका भएको र फुक्का गरेर जान सकियो भने ठुलो विजय प्राप्त गरे जस्तो हुन्छ।
यस्तो यस्तो हैरान, यति अल्झाउने के यस्तो चाहिने तरिकाले नि चाहिने
अनि हजुरहरूले चाहिँ यो हजुरको जो समस्या हो नि, हजुरहरूले चाहिँ त्यहाँ आफ्नो वार्डका चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ राख्नुभयो राख्नु भएन?
जनप्रतिनिधिलाई राखेर के गर्ने, जनप्रतिनिधिहरू नि अब उहाँ उसमा काममै बिजी, यहाँ नि उहाँहरूले अब चाहिँ फोन गरेर ल भइहाल्छ भन्ने।
यो अहिले त्यो यो एउटा बहाना के भएको छ भने यो माथिबाट चाहिँ तपाईँको किता काट नगर्ने भनेर एकपल्ट कहिले परिपत्र आएको थियो नि, त्यो किता काट नगर्नु भनेको तपाईँको यो प्लटिङ गरेर जग्गा टुक्र्याएर तपाईँको चाहिँ के हुन्छ भने खेतीयोग्य जग्गालाई तपाईँ प्लटिङमा गर्नेको उद्देश्यले आएको हो।
त्यो त्यहाँ थाहा छ,
तर यिनीहरूले बहाना के गरेका छन् भने प्लटिङ गर्नेलाई चाहिँ विभिन्न बहाना बनाएर अंशबन्डा बनाएर तपाईँको चाहिँ आफ्नो परिवारका नाममा अंशबन्डा गराएर
पास गरिदिनु पर्ने, पास गरिदिनु
त्यो भइराखेको छ।
भडेरी टुक्र्याएर बेचिसकेका छन्। तर चाहिँ के हुन्छ भने यो बाटो सार्वजनिक बाटो म सरकारलाई दिन्छु, हामीले चाहिँ के भने हिँड्ने बाटो भनेर भनेको बाटोलाई चाहिँ बाटो काट्नलाई सरकारले रोक भने होइन नि, विकास निर्माण गर्नलाई बाटो काटेर सरकारलाई
है है।
यो त यस्तो हो नि त।
दिने कुरालाई रोक्नु भने।
अफिसमा कहाँ हुनुहुन्छ सर तपाईँ?
म यहाँ नजिकै छु, आउँदैछु फाटतिर।
ए अनि भित्र भनेर लेखेर चाहिँ बाहिर हुनुहुन्छ तपाईँ त?
होइन, भित्र होइन, म यहाँ फाटकतिरै छु त।
ए खै त कतापट्टि हुनुहुन्छ? खै हामीले त देखेनौँ, तपाईँको अफिसमा छौँ हामी।
ल आउँदैछु, 2 मिनटमा।
कति टाइम लाग्छ सर?
2 मिनट लाग्छ, 2 मिनट।
2 मिनट लाग्छ। अनि यो हाम्रो मुद्दा फाटको चाहिँ चापी लगाएको छ नि सर, के हो यो?
मुद्दा त यसो त आज भोलि मात्र आउँछ,
हजुर
भोलि आउँछ नि। हाम्रो सुब्बा साहब एकजना मात्र हुन्।
हजुर हजुर।
बिदा छ कि बिदा छ, भोलिबाट हुन्छ।
सरकारी पनि बिदा हुन्छ र सर? आज के को बिदा हो?
बिदा होइन, कर्मचारी एकजना बिदामा बसेका छन् कि त्यही मुद्दाको।
कतिजना हुनुपर्छ सर कर्मचारी त्यहाँ?
कर्मचारी एकैजना छ हाम्रो।
मुद्दाको लागि एकैजना मात्र कर्मचारी हुनुहुन्छ।
कर्मचारी नै अभाव छ त हाम्रो।
र तपाईँ कहाँ हुनुहुन्छ? यहाँ आइहाल्नुहोस् त।
ठिक छ,
कहाँ जानुभएको थियो?
म यहीँ हो फाटतिरै।
अनि भित्र लाउनु पर्ने हो नि त, त्यो त त्यो बाहिर लाउनु पर्ने हो नि त, त्यो भित्र छ त।
के को होइन, एकैछिन तल फाटमा जान पाए त 2 मिनट। फाटमा कर्मचारी पुगे नपुगेको
ए कर्मचारी त यसरी, सेवाग्राही त यसरी आएर बस्नु भएको छ, के गर्दै हुनुहुन्छ?
होइन। यसो छ, आज किनभने एक बिदामा बस्नु भएको छ रामशरणजी, मुद्दाको एकैजना हुनुहुन्छ, कर्मचारी कम छ। भोलि बिहान 9:30 बजे आएर भोलिबाट काम मुद्दाको एकैजना छ, अर्को छैन।
यसमा त तपाईँको कस्तो हुन्छ भने सरकारी कार्यालय भइसकेपछि त एउटा बिदामा बसे अर्कोलाई त एउटा आजको लागि त गर्न सकिन्छ होला नि त।
अँ,
यसो यहाँ विकल्प कर्मचारी नै छैन। जम्मा हाम्रो 28 जनामा जम्मा 13 जना छन्। 13 जनाबाट हामी काम चलाउने।
गेटमै ताला लगाइदिनु पर्यो नि। कति पब्लिक त यस्तै खडाका खडै छन् नि बिचरा।
नै यसो म आएकालाई मैले भनेको छु होइन, बिहान एकजना आउनु भएको थियो, भोलि आउनु फर्स्ट आवरमा तपाईँको काम हुन्छ भनेको छु मैले। एकैजना कर्मचारी छ।
अब आज बिदा भए त एउटा नोटिस टाँसिदिनु पर्छ कि आज बन्द हुन्छ है भनेर।
नै बिदा होइन, बिदा होइन, बिदा बिदा सरकारी नै।
अब बिदा जस्तै त भयो नि सर, भएन र?
यसो त्यो काम चाहिँ तोक लगाउने काम भइरहेको छ, तोक लगाउने काम, शनाखत प्रमाणी काम भएको छ, निर्णय गर्ने काम चाहिँ कर्मचारी छैन आज।
होइन, निर्णयबाट त रोकिन्छ त।
नै अरू चाहिँ रोकिँदैन। जस्तै उहाँले कुनै कागजात ल्याउनु भयो भने नि अरू सबै काम हुन्छ, नामसारी संशोधन लगायतका कामहरूमा तोक लगाउनेदेखि शनाखत प्रमाणी काम हुन्छ।
उहाँको कुरा सुन्नुहोस् न।
सर, हामी यता इन्डियातिर बस्छौँ। अहिले सर्दीदेखि आएको। मेरो भाइको दुर्घटना भएको थियो, दुर्घटनावश मृत्यु भएको थियो। बुहारीको नाममा लाल पूर्जा नामसारी गर्नुपर्ने। बिहान आएँ, भिड थियो तलतिर, तोक लाउने काम भयो। अनि तलतिर यहाँ मुद्दामा आउँदाखेरि ताला लागेको छ। अब हामी 2-3 दिनमा हामी यहाँबाट फर्कनु पनि पर्ने।
तपाईँको भोलि नै काम हुन्छ भोलि।
अब हामी कसरी कसो गरौँ?
यसो आज निवेदन दर्ता भइसकेको छ, तोक लगाइसकेको छ, शनाखत पनि भइसक्यो होला।
हजुर हजुर।
भोलि बिहान टिप्पण उठाएर भोलि तपाईँको काम सकिन्छ भोलि।
सर एउटा कुरो सोधौँ सर नयाँ आउनुभयो, तपाईँ आउनुभन्दा अगाडिको कुरो हो यहाँ एउटा। यो के छ भने हाम्रो 3 वर्ष भयो त्यो मालपोत त्यो मुद्दाको रसिद 3 वर्षदेखि हामीले यहाँ एउटा चाहिँ के भन्छ बाटोको एउटा रत्नराज्य टोल विकास संस्था भन्ने गैँडाकोट 10 मा छ, त्यहाँ चाहिँ त्यो बाटो काट्न भनेर यो हामीले भनौँ न यो मिति हेर्नलाई मात्रै सरलाई भनेको हामीले यो चुनाव हुनुभन्दा अगाडिदेखिको हो। अनि त्यसपछि हामी यहाँ लगातार तपाईँको आएछौँ। यहाँबाट तपाईँको पहिला यहाँ मोठ रोका गर्ने, खोज्ने, अनि त्यहाँबाट उता नापी जाने, नापीबाट काट्ने, सबै गरेर ल्याएर तपाईँको चाहिँ मुद्दा फाटमा राखियो।
74 75 77 सकियो, 3 वर्ष पछि सकियो।
र कुरो के हो भने कहिले नापीको हाकिम सर भएर जाने, कहिले यताको हाकिम सर भएर जाने, अनि त्यसपछि चाहिँ अब हामीलाई थाहा हुँदैन।
यसो अब नापीबाट यहाँ आइसक्यो हो कि होइन? हो फाइल यहाँ आएर किन रोक्यो त?
आएको 1 वर्ष हुन लाग्यो।
नापीबाट यो आएको यो
अब माथिबाट
यो होइन, यो त तपाईँको आम्दानी रसिद काटेको हो त।
रसिद काटिसकेपछि
होइन भनेको भन्दा मिति देखाएको सरलाई, त्यो यति मितिदेखि यो काम भइरहेको छ, तर मुद्दामा आएर चाहिँ तपाईँको त्यो अल्झिएर बसेको छ। समस्या के हो भन्दा न यहाँ किता नक्सा काटिदिन्छ,
यसो मुद्दामा अब किन रोक्यो, किन रोक्यो? के कागज नपुग्या हो कि त्यसै रोकिँदैन?
कागज नपुगे होइन, सब ल्याएर कागज ल्याएर उहाँहरूले अब निर्णयमा राखिदिन्छु भनेर भनेको निर्णय भएको छैन सर।
होइन
निर्णय भन्दा एउटा समिति राख्नुपर्ने होला नि। त्यो समिति त्यो वडा अध्यक्षसहित त्यसमा एउटा समिति छ, प्रमुख मालपोतको अध्यक्षतामा एउटा कर्मचारी नापी तिनवटा बसेर चाहिँ त्यो चाहिँ समिति बसेर टुङ्गिने हो।
हजुर,
यो 3 वर्षसम्म नि नबसेको यो के हुन्छ त सर? हाम्रो जग्गा रोकै राखिराख्ने हो कि त त्यसलाई फुकुवा गरिदिनु पर्यो तपाईँहरूले? यो राजस्वको कुरै छोडिदिनु
रोक्का कहाँबाट रोक्का राखेर?
रोका गरेर बस्या
कि फुकुवा रोकुवा
यो किता काट्न
निर्णय खोज्दाखेरि
गरेर बसिराखेको छ।
रोक्का फाँटमा गएर
हामीले ब्याङ्कमा लगेर राख्न नि पाउँदैनौँ जग्गा, अनि हामीले केही
रोक्काले किन रोक्का राख्यो र? कुनै कि बैङ्कबाट लोन होला कि अन्यत्रबाट होला?
होइन, यो किता काट्नको लागि रोक्का भएको
होइन, यही कारणले रोका भइराखेको छ सर। यो हुँदैन, यो भनेर कतिचोटि ब्याङ्कले फालिसक्यो हाम्रो।
रोक्का त्यो कार्यालय होइन, कार्यालय कहाँबाट रोक्का हो? कुनै आयोगबाट हो कि के हो त्यो?
एउटाको त ब्याङ्कको होला, सबै त्यत्रो टोलको ब्याङ्कको हुन्छ सर।
तपाईँको ब्याङ्कबाट भन्दैछ हो त नि।
यो प्रोसेसमा भएको हुनाले रोका
त्यो त अब भोलि आउनु डिटेल कुरो है, कर्मचारी समन्वय गरेर बुझेपछि म गरौँला होइन।
सर नयाँ आउनुभएको भएर अब सरलाई हामीले अब
नयाँ म त 18 गते आएको, 1.5 महिना जति भयो, माघ 18।
कति भयो सर हजुर आउनुभएको?
सर आउनुभन्दा अगाडि कुरो हो यो चाहिँ। के भन्छ यहाँ चाहिँ यो एकपटक चाहिँ भनौँ न अब कहिले मालपोतको सर हो भने कहिले यताको सर हो भने त्यसपछि चाहिँ यो
ठिक छ, भोलि आउनु त्यो फाइल हेरौँ बुझौँ होइन। त्यो कागज पुगेको छैन भने कागज राखेर अगाडि बढाउँ, अङ्क पुगिसकेको छ भने त्यसलाई टुङ्गिन्छ भोलि।
2043 सालबाट बसोबास भएको नचाहिने एउटाले पलटिङ गरेको होइन सर, तर त्यो हाम्रो बसोबास
सबै कुरो कागज प्रमाण मिसिलबाट देखिने हो।
कि होइन कि मिल्छ काट्थ्यो नि, होइन भनेदेखि हामीलाई त फोकुवा गराइदिनु पर्यो, अरू हामीले जानिन्न।
यसो त भोलि सरले भन्नुभएको छ,
कागज हेरेर बोल्ने कुरो हो होइन, कागज प्रमाण मिसिल हो।
कागज हेर्नुहोस् सर भोलि। अब हामी यहाँ धेरै दुःख पाइयो, 3 वर्ष लगातार आएको आइ आएको आइ यस्तै तरिकाले काम हुने हो नि त। अब केही भन्नु छैन, हजुर नयाँ आउनु भएको रहेछ, हजुरलाई चाहिँ त्यति उस छैन। तर योभन्दा
पुरानोलाई के गरेर त्यो मैले जानिनँ। अब ती कागज प्रमाणबाट क्लियर हुनेछ भने त्यो तपाईँको फाइल निर्णय केही रोकिँदैन।
कर्मचारी सहित मालपोतलाई पनि व्यवस्थापन गर्ने जिम्मा अब तपाईँको।
हजुर, आजको यो ताला यो छैन, किन भन्दा
आज बिदा पछि मैले भनिहालेँ भोलि आउँछन्, भोलिबाट काम रोकिँदैन। यहाँ मेन कुरो यहाँ कर्मचारीको अभाव
28 जना चाहिने ठाउँमा 12-13 जना कर्मचारी तपाईँले कसरी चलाउनुहुन्छ सर?
माग त म आएको दिनदेखि मागेको छौँ, एकजना खरिदार
अब एउटा रोका गर्न आयो भने 7 दिनभन्दा अगाडि गरेछ भने त्यो मान्छेले ठुलो लडाइँ जितेको महसुस हुन्छ तपाईँको चाहिँ के हुन्छ?
कर्मचारीमा आउला, लोकसेवा पनि गएको छ, 2 जना बडोबाट आउँछन्, त्यसपछि कर्मचारी फुलफिल भएपछि यहाँको सबै समस्या समाधान हुन्छ।
सर म अर्को विषयवस्तुतिर जान चाहेँ है। 2077 11 महिना 11 गते नवलपुर जिल्ला अदालतबाट फैसला भएको एउटा वादी प्रतिवादीको मिलापत्र थियो हैन। र फैसला अनुसार चाहिँ मिलापत्र अनुसार फैसला अनुसार मालपोत विभागबाट आवश्यक कागजात बनाई राखिसकेको र वादी विष्णु सापकोटाको श्रीमान कुलप्रसाद सापकोटा यिनीहरूको मिलापत्र अनुसारको लाल पूर्जा दिनको लागि मालपोतले आनाकानी गरेको देखिन्छ।
त्यो फाइल हेर्नु पर्यो, मैले फाइल हेरेपछि क्लियर हुन्छ।
ल्याउनु भएको छ? यहीँ राख्नु भएको छ? कागजपत्र देखाइदिनुहोस् त।
पेस गरेको लगभग 1.5 वर्ष भइसक्यो, ए 1.5 महिना हुँदैछ।
कति बेला 10 बजे आउनुहुन्छ कि?
भोलि 10 बजे समयमा हुन्छ।
हुन्छ, भोलि 10 बजे हामी
रोका खुला नगरिकन मेरो नामको जग्गा चाहिँ पास भएर नि किताब भइसक्यो, तर मेरो नामको जग्गाको मैले लालपूर्जा हासिल पाएँ।
कुन हो?
अलि यता बोल, के हो भन्नु, विस्तृत जानकारी के हो भन्नु
भन्नुहुन्छ, केले भन्नुहुन्छ यो कागजले काम गर्दैन भन्नुहुन्छ।
यो जिल्ला पञ्चायतको जिल्ला अदालतबाट चाहिँ आएको फैसला होइन?
हो, यसले काम
उहाँले भन्नुभएको छ कि बस यो कागज भएपछि सबै काम
मिलापत्र होला।
मिलापत्र
के रहेछ यसो? एकचोटि अस्ति आउनुभयो?
म आएको आइछु।
होइन, यो मुद्दाबाट होइन यो फाइल, यहाँ मैले यसो हेरे जस्तो लाग्छ है यो फाइल।
मुद्दामा फाइल राख्नुभयो?
यो मुद्दामा फाइल राख्ने होइन,
वहीँ राख्नुभयो।
यो
सरले कहिले के भएन भन्नुहुन्छ, कहिले के भएन
सरले तपाईँ एकचोटि मैले हेरे जस्तो लाग्छ है।
तपाईँलाई ल्याएर देखाएको नि त
देखाएको, यो मैले हेरिसकेँ। यो के छ भने यो जग्गा जुन के भनेको छ भने वादी र सहवादी भनेको छ। वादी भने उहाँ भयो, सहवादी भने कुलप्रसाद। यो चाहिँ मुद्दाबाट गर्ने काम होइन, यो चाहिँ सम्बन्धित मान्छे आएर निवेदन दियो भने उहाँको नाममा पूर्जा हुने हो, उहाँको नाममा आउँदैन।
म नि कतिचोटि आउनु त आज अब सरहरूले त आइडिया दिनु पऱ्यो नि, हामी
एउटा निवेदन चाहिँ यो राखेर दिनुहोस्, तपाईँको काम तुरुन्तै भइहाल्छ।
कहिलेसम्म धाउनु पर्ने हो उहाँहरूले?
कसले? उसले धाउनै पर्दैन, भोलि नै हुन्छ।
भनेपछि अब निवेदन लेखेर
निवेदन ल्याउनु, यो फैसला यो मिलावट गरेर एउटा कागज राख्नुहोस्, सकियो, अरू केही गर्नु पर्दैन। किन तपाईँको नाममा भन्छ उहाँले, तपाईँले दिएपछि मात्र उहाँको तपाईँको नाममा गरेपछि मात्र उहाँले चाहिँ अंश पाउने।
निवेदनमा के लेखेर भन्नु?
निवेदन यसो यसो फैसला अनुसार फलानाले लगिसकेको छ नि, अर्कोले के नाम हो?
उतापट्टि रेणुका सापकोटाको
रेणुका लगिसक्यो, रेणुका लगिसकेपछि अब तल बाँकी त्यो फलाना लगिसक्यो, बाँकी मेरो नाममा श्रेष्ठ अनुसार पूर्जामा कायम गरी पाऊँ भनेर एउटा निवेदन र यो र नागरिकता राख्नुहोस्, तपाईँको भोलि नै हुन्छ।
यो एउटा आइडिया दिने कि सिकाइदिनु पर्यो, हामी सिधा मान्छे केही नजान्ने।
कसैको गुनासो छ
सरले त सिफारिस
1.5 महिना भयो सर, हामी आएका छौँ, गएका छौँ, आएका छौँ, गएका छौँ।
सर नयाँ आउनु भएको छ, बिस्तारै बिस्तारै यहाँको अब कर्मचारीदेखि लिएर
मालले भन्छ यो कागजले सबै काम हुन्छ।
तपाईँ एउटा यो फोटो राख्नुहोस्, नागरिकताको राख्नुहोस्, यो अनुसार गरी पाऊँ भनेर निवेदन राख्नुहोस्। यति राखेपछि तपाईँको श्रेष्ठ अनुसार पूर्जामा यो जग्गा बाँकी छ नि, अर्कोले लगिसक्यो, प्रतिभाले लगिसकेपछि बाँकी तपाईँको नाममा श्रेष्ठ अनुसार पूर्जा बन्ने हो। बनिसकेपछि उहाँलाई अब तपाईँ दिनुहुन्छ कि के गर्नुहुन्छ, यो मिलावटको आशय त्यही हो।
बुझ्नुभयो?
बुझ्यो, त्यो पनि ठिकै हो। अब यतापट्टि भइसकेको छ, अब गर्ने कुरो त अब पछि कुरो पछि नै हुँदै जान्छ।
धन्यवाद सर, हजुरको कार्यकाल सफल रहोस्।
धन्यवाद।
ल।